नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भ्रष्टाचार र संवैधानिक अतिक्रमण गरेको भन्दै जेनजीद्वारा प्रधानमन्त्री कार्कीको राजीनामा माग, स्वकीय सचिवको नियुक्तिको प्रधानमन्त्रीद्वारा बचाव। गृह मन्त्रालयद्वारा चुनावका लागि आवश्यक पर्ने गाडी खरिद अन्तिम चरणमा, प्रहरीले झण्डै 80 करोड 41 लाखका सवारी साधन किन्ने। साताव्यापी राम सीता विवाह पञ्चमी अन्तर्गत आज जनकपुरमा मटकुर महोत्सव हुँदै मंगलबार जानकी मन्दिरमा वैवाहिक कार्यक्रम। पाकिस्तानको पेशावर स्थित अर्धसैनिक बलको मुख्यालयमा आत्मघाती आक्रमण, 3 जना सैनिकको मृत्यु, 12 जना घाइते। र नेपाल प्रिमियर लिगमा विराटनगर किङ्स र जनकपुर बोल्ट्सको खेल जारी, जनकपुरलाई 136 रनको लक्ष्य पछ्याउँदै। खबरको सिलसिला प्रारम्भ गरौं जेनजीद्वारा प्रधानमन्त्री कार्कीको राजीनामा माग सम्बन्धी प्रसंगबाट। जेनजी मुभमेन्टले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेको छ। सरकारमाथि भ्रष्टाचार, दुराचार र संवैधानिक अतिक्रमणको आरोप लगाउँदै जेनजी मुभमेन्टले प्रधानमन्त्री कार्कीको राजीनामा मागेको हो। जेनजी मुभमेन्ट नेपालले आज प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफन्तलाई सचिवालयमा नियुक्त लगायत धेरै काण्डमा सरकार मुछिएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। विज्ञप्तिमा ऊर्जा मन्त्री कुलमान घिसिङले भारतसँग गरेको विद्युत सम्झौताबाट 43 करोड रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा नामक कम्पनीलाई गैर कानुनी कर छुट दिएको, महान्यायाधिवक्ता सविता भण्डारी डिम्ब तस्करी प्रकरणमा मुछिएको स्मरण गराइएको छ। त्यस्तै गृहमन्त्री ओम प्रकाश अर्यालले काका नाता पर्नेलाई सशस्त्र प्रहरीको डीआईजी बनाउन दरबन्दी थपेको विषय जस्ता प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता र संरक्षण बिना सम्भव नहुने भन्दै राजीनामा माग गरिएको छ। कार्की नेतृत्वको सरकारको राजनीतिक नैतिकता र जनविश्वास दुवै समाप्त भइसकेको भन्दै उसले सार्वजनिक अवज्ञा समेत मुभमेन्टले माग गरेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषयमा नेपाल जेनजी फ्रन्टले पनि आपत्ति जनाएको छ। फ्रन्टले आज एक विज्ञप्ति प्रकाशित गर्दै प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरणसहित सत्य तथ्य जानकारी माग गरेको हो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पारिवारिक सदस्य र नातेदारहरूलाई नियुक्ति दिलाएको विषयमा जेनजी युवा अगुवाहरूले प्रधानमन्त्री कार्कीलाई भेटेर ध्यानाकर्षण गराउँदैछन्। The council of Gen Z Sudan Gurung समूहले प्रधानमन्त्री कार्कीलाई भेटेर ध्यानाकर्षण गराउन लागेको हो। नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफूले भरोसा गर्न सक्ने व्यक्तिलाई प्रमुख स्वकीय सचिव नियुक्त गरेको भन्दै स्वकीय सचिवको नियुक्तिको बचाउ गरेकी छन्। प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले श्रीमती सहितलाई नियुक्ति दिलाएको भनी प्रश्न उठेपछि प्रधानमन्त्रीको सचिवालयले वक्तव्य जारी गरेको हो। प्रधानमन्त्रीको सचिवालयले आज एक विज्ञप्ति प्रकाशित गर्दै सचिवालयमा राखिएको कर्मचारीको विषयमा आइरहेका खबरप्रति ध्यानाकर्षण भएको भन्दै भरोसा गर्न सक्ने व्यक्तिलाई नियुक्त गरिएको प्रष्टीकरण दिएको हो। प्रेस संयोजक रामबहादुर रावलले एक विज्ञप्ति जारी गर्दै राज्य कोषमा कमभन्दा कम भार परोस् र छरितो रूपमा काम गर्न सकियोस् भनेर निकै कम जनशक्तिबाट प्रधानमन्त्रीको सचिवालय सञ्चालन हुँदै आएको जनाएका हुन्। 7 जना सल्लाहकार राख्न सक्ने दरबन्दी भए पनि हाल 2 जना मात्र, 19 जना विज्ञ कर्मचारी राख्न सक्ने दरबन्दी भए पनि 4 जना मात्र नियुक्त गरिएको प्रधानमन्त्रीको भनाइ छ। सचिवालयमा 41 जनाको दरबन्दी रहे पनि 14 जना मात्र कार्यरत रहेको दावी पनि प्रधानमन्त्री कार्यालयको रहेको छ। गृह मन्त्रालयले चुनावमा सुरक्षा निकायका लागि आवश्यक पर्ने गाडी खरिद प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका लागि आवश्यक गाडी तथा सामग्री खरिद प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको हो। नियमित बजेट र थप स्वीकृति स्रोतसहित नेपाल प्रहरीले झण्डै 80 करोड 41 लाख रुपैयाँ बराबरका गाडी खरिद गर्न लागेको हो, जसमा 75वटा पिकअप, एक प्रिजनर भ्यान, 28वटा कार्यालय प्रयोजनका गाडी, 41 विद्युतीय गाडीहरू र 10वटा एस्कर्ट पिकअप रहेका छन्। सशस्त्र प्रहरीका लागि अर्थ मन्त्रालयले 59वटा गाडी, 3वटा विपद उद्धार गाडी, 50 बोलेरो जीप, 3वटा दङ्गा नियन्त्रण ट्रक र 2वटा एम्बुलेन्स खरिदको लागि अनुमति दिएको छ। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका लागि 6 पाङ्ग्रे गाडी खरिद गर्न 2 करोड 80 रुपैयाँ स्वीकृत भएको छ। अर्थ मन्त्रालयबाट बजेट तथा स्रोत अनुमति उपलब्ध भएपछि जेनजी आन्दोलनका क्रममा जलेर नष्ट भएका गाडीको विकल्पका रूपमा नयाँ खरिद प्रक्रिया सुरु गरिएको गृहले जनाएको छ। चुनाव सुरक्षामा खलल नपरोस् भन्ने उद्देश्यले सबै गाडीहरू चुनाव अघि नै उपलब्ध गराइने मन्त्रालयले जनाएको छ। जेनजी आन्दोलनका कारण देशभर 465 प्रहरी कार्यालयमध्ये 449 फेरि सञ्चालनमा आइसकेका छन्। 16 पनि अन्तिम मर्मत भइरहेका छन्। आन्दोलनका क्रममा 571 प्रहरी गाडी, सशस्त्र प्रहरीका 61 गाडी र अनुसन्धान विभागका 11 चारपङ्ग्रे तथा 30 मोटरसाइकल क्षतिग्रस्त भएका थिए। जनकपुर धाममा सप्ताहव्यापी रूपमा मनाइने रामसीता विवाह पञ्चमी अन्तर्गत आज मटकोर महोत्सव मनाइँदैछ। आज पाँचौं दिन गंगा सागर पोखरीमा मटकोर कार्यक्रम हुँदैछ। त्रेता युगमा भगवान श्रीराम र सीताको विवाह भएको सम्झनामा जनकपुर धाममा प्रत्येक वर्ष विवाह पञ्चमी महोत्सव मनाइन्छ। यसअघि आइतबार तिलकोत्सव सम्पन्न भएको छ। त्रेता युगमा मिथिलाका राजा जनक र अयोध्याका भगवान श्रीरामका बुबा राजा दशरथबीच भएको सम्धि मिलनको दिनलाई स्मरण गर्दै विवाह पञ्चमीको चौथो दिन तिलकोत्सव मनाइने गरिन्छ। तिलकोत्सवमा सम्धि मिलन हुने गर्दछ। भोलि छैटौं दिन विवाह पञ्चमीको मुख्य दिन जानकी मन्दिरमा वैवाहिक कार्यक्रम हुनेछ। यसअघि नगर दर्शन, फुलबारी लीला तथा धनुष यज्ञ सम्पन्न भइसकेको छ। सातौं अर्थात् अन्तिम दिन बुधबार राम कलेवा विधि सम्पन्न भएसँगै यस वर्षको विवाह पञ्चमी विधिवत रूपमा सम्पन्न हुनेछ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिन 13वटा राजनीतिक दलले दल दर्ताको निवेदन दिएका छन्। आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दल दर्ताको लागि तोकेको समयसीमाको अन्तिम दिन मात्रै 5वटा दलले दर्ताको निवेदन दिएका छन्। माथिल्लो सभामा प्रतिनिधित्व नरहेको तथा नयाँ दलका रूपमा दर्ता भएको श्रम संस्कृति पार्टी, बहुजन शक्ति पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी र नागरिक उन्मुक्ति पार्टी नेपालले समेत दल दर्ताको निवेदन दिएका हुन्। त्यस्तै आयोगका अनुसार नेपाली कंग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल लगायतका दलले दर्ताको लागि निवेदन दिएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनमा भाग लिन चाहने दललाई मङ्सिर 7 गतेको समय सीमा तोकेर निवेदन दिन आह्वान गरेको थियो। आयोगले तोकेको समय सीमाभित्र 13वटा दलले दर्ताको निवेदन दिएको हो। आयोगले कागजातमाथि अध्ययन गरी 7 दिनभित्र दर्ता स्वीकृत गर्ने जनाएको छ। राष्ट्रिय सभामा आगामी फागुन 20 गते रिक्त हुन लागेको 19 सदस्य पदका लागि आगामी माघ 11 गते निर्वाचन हुँदैछ। प्रदेश सभाका सदस्य तथा नगर र गाउँपालिकाको प्रमुख र उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष सम्मिलित निर्वाचन मण्डलले राष्ट्रिय सभा सदस्य पदका लागि मतदान गर्नेछ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 56वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिएका छन्। आयोगमा हालसम्म 132वटा दलको दर्ता कायम भएको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा अडेक नेकपा एमाले अर्कोतर्फ आगामी निर्वाचनमा भाग लिन निर्णायक बनेको नेपाली कंग्रेस राजनीतिको वर्तमान अवस्था दुई स्पष्ट ध्रुवमा बाँडिएका छन्। कंग्रेसले चुनावतर्फ आफ्नो बाटो रोजेपछि लामो समयदेखि प्रतिनिधि सभा पुनर्स्थापनाको एजेन्डामा रहेको आन्दोलन अब एमालेको एकल अभियानमा सीमित हुन पुगेको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकबाट चुनावमा जाने निर्णय गरेसँगै एमाले प्रतिनिधि सभा पुनर्स्थापना मुद्दामा एक लिएको छ। जेनजी आन्दोलनका क्रममा ढलेको आफ्नो सत्तालाई पनि कांग्रेसकै समर्थन रहेकाले पुनर्स्थापनाको एजेन्डामा ओलीले साथ मागिरहेका थिए। तर कांग्रेसले चुनावमा जाने निर्णय गरेसँगै अब नेकपा एमाले पुनर्स्थापनाको पक्षमा एक्लै उभिने भएको हो। केपी ओली नेतृत्वको एमाले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि जनसहभागितामा जोड दिँदै शक्ति प्रदर्शन र सडक आन्दोलन जारी राख्ने रणनीति बनाएको छ। तर काङ्ग्रेसको निर्णयपछि एमालेको यो रणनीति नैतिक र व्यवहारिक रूपमा चुनौतीपूर्ण बन्दै गएको छ। ठूलो दलहरूको समर्थन नपाएपछि सडक आन्दोलनलाई दीर्घकालीन रूपमा प्रभावकारी बनाउन कठिनाई देखिन थालेको छ। अर्कोतिर नेपाली काङ्ग्रेसले चुनावतर्फ जाने निर्णयले राजनीतिको दिशा नयाँ जनादेशतर्फ मोड्ने संकेत दिएको छ। नेपाली कम्युनिस्ट पार्टी सहित दलहरू यसअघि नै चुनावमा जाने निर्णयमा पुगिसकेका छन्। अर्थात् चुनाव नभएर प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने पक्षमा एमाले अब एक्लिएको छ। तर अध्यक्ष ओली भने भावनामा बगेर चुनावमा जाने निर्णय नगर्न दलहरूसँग आग्रह गरिरहेका छन्।
अवैध र असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले, असामाजिक ढङ्गले यस देशमा कुनै गडबडी मचाएर एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको र अस्वीकार गरिएको लोकतन्त्रलाई फेरि फर्काएर ल्याउँदछौँ। अराजकताको राज धेरै लामो समय जान सक्दैन। नेकपा एमाले अराजकताको राज छिटै अन्त्य गर्दछ।
2082 फागुन 21 गते हुने गरी प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित विकास निर्वाचन हो भन्ने ठहर गर्दै नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिएर निर्णय गरेको हो। काङ्ग्रेसले 11 माघदेखि हुने राष्ट्रिय सभा निर्वाचन र फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने पनि निर्णय गरेको महामन्त्री गगन थापाले जानकारी दिए।
आज हामीले निर्वाचनमा जाने निर्णय गरेका छौँ। कम्तीमा यो निर्वाचनको प्रयोजनको लागि अहिलेको सङ्क्रमणको बेलामा सबैसँग संवाद गर्ने, यो शान्तिको राजनीति, उत्तेजनाको राजनीतिको नेतृत्व एउटा दलले गरिरहेको छ।
आगामी दिनमा दलहरूबीच सहमति नबने चुनावतर्फ उन्मुख काङ्ग्रेस र सडक आन्दोलनमा केन्द्रित भएर एमाले बीच टकराव बढ्ने सम्भावना पनि देखिन्छ। काङ्ग्रेसको निर्णयले एमालेको आन्दोलनलाई एक्लो र कमजोर बनाएको छ भने राजनीतिक प्रक्रियामा नयाँ जनादेश ल्याउने मार्गलाई बलियो बनाएको छ। आगामी निर्वाचनले देशको राजनीतिक स्थायित्व र दलगत सन्तुलनमा के कस्तो असर पार्छ भन्ने कुरा अब सबैको ध्यानको केन्द्रबिन्दु बन्नेछ।
हाम्रो पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ। खगेन्द्र सुनार नेतृत्वको पार्टीले सोमबार दल दर्ताको प्रमाणपत्र लिएको हो। दल दर्ता प्रमाणपत्र लिएपछि अध्यक्ष सुनारले पत्रकारहरूसँग कुरा गर्दै हाम्रो पार्टी नेपाल प्रधानमन्त्री बन्ने गरी चुनावबाट आउने दावी गरे।
निर्वाचन आयोगबाट हामीले आधिकारिक डकुमेन्ट हामीले प्राप्त गरिसकेका छौँ। आसन्न फागुन 21 को निर्वाचनमा हाम्रो पार्टी नेपाल मजबुत राजनैतिक शक्तिको रूपमा उदाएर आउनेछ, सामन्तीहरूसँग आँखा जुदाएर आउनेछ र नयाँ ढङ्गबाट नेपालको राजनीतिक कोर्सलाई र देशलाई सही ढङ्गको एउटा दिशानिर्देश गर्ने सन्दर्भमा चाहिँ हामी नयाँ ढङ्गको तयारीहरू गरिरहेका छौँ र त्यसरी आउनेछौँ।
अध्यक्ष सुनारले कंग्रेस र एमाले लगायत शक्तिहरूसँग सहकार्य हुने पनि बताए। आज निर्वाचन आयोगमा बाजागाजासहित पुगेर सुनार सहितले पार्टी दर्ता प्रमाणपत्र लिएका हुन्। उनीहरूले गत कार्तिक 18 गते दल दर्ता निवेदन दिएका थिए। हाम्रो पार्टी नेपालले चुनाव चिन्ह गोलो घेराभित्र राम्रो जनाउने लाइक चिन्ह राखेको छ। मध्य प्रदेशको कृषि रूपान्तरणको आधार स्तम्भ मानिएको सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको भविष्य सरकारको पछिल्लो निर्णयले थप अनिश्चित बनेको छ। मधेसका 5 जिल्लामा वर्षभर सिंचाई पुर्याउने उद्देश्यले अघि बढाइएको आयोजनाको दोस्रो चरणमा काम नगरेको भन्दै सरकारले प्रमुख ठेकेदारसँगको सम्झौता रद्द गरेपछि परियोजना अनिश्चित बनेको छ।
कृषि आत्मनिर्भरता, विद्युत उत्पादन र तराईको दीर्घकालीन जल व्यवस्थापनलाई लक्ष्य बनाइएको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना पछिल्लो निर्णय ठेक्का रद्द भएपछि रणनीतिक मोडमा पुगेको हो। पहिलो चरण अन्तर्गत निर्माण भएको 13.3 किलोमिटर सुरुङ समयमै सम्पन्न भए पनि बाँध, विद्युत गृह तथा हाइड्रोमेकानिकल उपकरण जडानको काम भने अपेक्षाकृत सुस्त छ। 2079 माघमा 14 अर्ब 8 करोड रुपैयाँमा पटेल रमन जेभीले ठेक्कामा पाएको उक्त आयोजना 2084 असारसम्म सकिनुपर्ने हो। तर प्राप्त तथ्याङ्क अनुसार 60% समय सकिँदा 11% मात्र भौतिक प्रगति देखिएको छ।
सरकारले प्रतिशोध र हतारमा कदम चलाएको दावी गरेको छ। आयोजना रोकिएसँगै तराईका बारा, रौतहट, सर्लाही, धनुषा र महोत्तरी जिल्लाका किसान फेरि अनिश्चिततामा परेका छन्। सिँचाइ अभावले वर्षेनी प्रभावित हुने तराईका किसानका लागि अत्यावश्यक मानिएको आयोजना अन्यलमा परेपछि कृषि उत्पादन तथा आयात निर्भरता बढ्ने आशंका विशेषज्ञहरूले व्यक्त गरेका छन्। यी 5 जिल्लाबाट देशको कुल धान उत्पादनमा 16% योगदान रहेको छ। आयोजना सम्पन्न भएपछि यो योगदान 25% पुर्याउने र 31 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको थियो। यी जिल्लाले देशको धान उत्पादनमा महत्त्वपूर्ण योगदान गर्ने भएकाले सिँचाइ उपलब्धतामा ढिलाइले कृषि उत्पादनमा असर पर्ने प्राय निश्चित छ। एबी न्युज खबरका लागि न्युज डेस्कबाट पवन श्रेष्ठको रिपोर्ट।
रक्त सञ्चार सेवालाई प्रभावकारी बनाउनु पर्नेमा ब्लड बैंकका प्रतिनिधिहरूले जोड दिएका छन्। रक्त सञ्चार सेवालाई सरकारले प्राथमिकतामा राखी बजेट विनियोजन गर्नुपर्ने उनीहरूको माग छ। ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोदानको आयोजनामा देशभरका रक्त सञ्चार सेवा केन्द्रका प्रमुखहरूबीच भएको छलफलमा उनीहरूले यस्तो बताएका हुन्।
नेपालभर रक्त सञ्चारको आवश्यकतालाई दृष्टिगत गरी रगत आवश्यक पर्ने सबै प्रकारका रोगी, अशक्त, सुत्केरी तथा दुर्घटनामा परेका व्यक्तिहरूलाई रगतको अभावको कारण अकाल मृत्युबाट हुनबाट जोगाउन तथा रक्त सञ्चार रक्तदानको महत्त्वलाई बोध गराउँदै सर्वसाधारणलाई सुसुविधा तथा सेवा उपलब्ध गराउने विशुद्ध उद्देश्यले ब्लड डोनर एसोसिएसन नेपाल ब्लोदानको स्थापना भएको।
नेपालको रक्त सञ्चार सेवा प्रणालीलाई अझ सक्षम, सुरक्षित, सहज र प्रभावकारी बनाउन आवश्यक रहेको उक्त कार्यक्रममा सहभागीहरूले औँलाए। रगत अभाव, प्रविधिको विकास, रक्तदान प्रवर्धनदेखि सेवा विस्तारसम्ममा सरकारको महत्त्वपूर्ण भूमिका रहने उनीहरूले बताए।
एउटा इमर्जेन्सी जुनै पनि युनिटमा हैन, जुनै सर्भिसलाई पनि चाहिने, अब मेडिसिनकै कन्टेक्समा, अब यो ब्लडकै सन्दर्भमा पनि पेसेन्टहरूलाई सर्जरीमा, गाइने अप्स हरेक हैन युनिटमा चाहिने भएकोले यो ब्लडले चाहिँ सर्भिस प्रोभाइड गर्दाखेरि जब मान्छे सर्भाइभ हुन्छ नि, एकदम खुसी लाग्ने रहेछ।
नेपालमा रक्त सञ्चार सेवालाई सरकारले प्राथमिकतामा राखेर काम गर्नुपर्ने र रक्तदाताहरूलाई रक्तदानमा आकर्षण बढाउनु आवश्यक भएको वक्ताहरूले बताए। रक्तदानको विषयलाई सञ्चार माध्यमबाट प्रचार प्रसार गरेर नवयुवाहरूलाई यसमा आकर्षित गर्नुपर्ने विचार प्रस्तुत भयो।
मलाई के लाग्छ भनेदेखि यति संवेदनशील विषयमा यो मानवीय संवेदनासँग जोडिएको विषय, मानवीय स्वास्थ्यसँग जोडिएको विषय र विश्वव्यापी रूपमा नै अत्यन्त चाहिँ आवश्यक तत्त्वको रूपमा रहेको यस्तो विषयमा पनि किन राज्य गम्भीर हुन सकेन होला, किन समाज यति धेरै संवेदनशील बन्न सकेन होला भन्ने मलाई लाग्छ सधैँ।
रक्त सञ्चार सेवा स्वास्थ्य प्रणालीको मेरुदण्ड हो। उच्च गुणस्तर, सुरक्षित र उपलब्ध सेवाले हजारौंको जीवन बचाएको छ। यस्तो सेवामा नवयुवालाई आकर्षण गर्नु आवश्यक छ। स्वास्थ्य सेवा सुदृढीकरणको लागि विशेषज्ञहरूले दिएको सुझाव र मार्गदर्शनलाई सरोकारवाला निकायले प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्दछ। युएईको मानव भातृत्वको लागि उच्च समिति एचसीएफले अन्तर्राष्ट्रिय सहिष्णुता दिवसको अवसर पारेर नेपालको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई सम्मान स्वरूप प्रशंसा पत्र प्रदान गरेको छ। उच्च समितिका तर्फबाट महासचिव महामहिम डाक्टर खालिद घानम अल घाइतले युएई स्थित नेपाली दूतावासको काउन्सिलर उपनियोग रञ्जिता दाहाललाई प्रशंसा पत्र प्रदान गरेको आबुधाबी स्थित नेपाली दूतावासले जनाएको छ। शिक्षा मन्त्रालयले मानव भातृत्वका लागि उच्च समिति एचसीएफ र जापानमा आधारित अन्तर्राष्ट्रिय संस्था अरिगातो इन्टरनेसनल तथा युनेस्कोसँग संयुक्त रूपमा कार्यान्वयन गर्दै आएको नीति, नैतिकता, शिक्षा सम्बन्धी कार्यक्रममा गरेको महत्त्वपूर्ण योगदान र निरन्तर सहकार्यमाथि आधारित भएर नेपाललाई सम्मान गरिएको जनाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हिउँदका दिनमा ठूला राजमार्गहरूको सुविधाले सिन्धुलीमा आन्तरिक र बाह्य पर्यटक बढ्दै जान थालेका छन्। भित्री तराईको मदन भण्डारी राजमार्ग, मध्य तराई हुँदै काठमाडौँ जोड्ने बीपी राजमार्ग र पूर्वी नेपालसँग सहजै जोड्ने मध्य पहाडी लोकमार्गले सिन्धुलीमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरू संख्या बढेर गएको छ। हिउँदका दिनमा बीपी मदन भण्डारी र मध्य पहाडी लोकमार्गका कारण आवत जावतमा सहज हुँदै गएपछि सिन्धुलीमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दै गएको हो। यस वर्षको पर्यटकको सिजन सुरु भएदेखि सिन्धुलीको प्राकृतिक सुन्दरता र मनोरम दृश्यको अवलोकन गर्न सिन्धुलीमा स्वदेशी तथा विदेशी पर्यटक आउने गरेका छन्। बीपी राजमार्गको मनमोहक दृश्य तथा ऐतिहासिक सिन्धुली गढी र ऐतिहासिक धार्मिक सम्पदा जिल्लामा पर्यटकीय आकर्षण रहेका छन्। गढी दरबार, जुनार बगैँचा, पुराना कलाकृतिमा पर्यटक रमाउने गरेका छन्। सिराहामा 1000 किलो भन्दा बढी गाँजा बोकेको ट्रक सिराहा प्रहरीले नियन्त्रणमा लिएको छ। लाहानबाट गाँजाले भरिएको ना 5 ख 3209 नम्बरको ट्रकबाट 1015 किलो गाँजा बरामद भएको छ। इलाका प्रहरी कार्यालय लाहानबाट खटिएको प्रहरी टोलीले लाहान 1 स्थित ट्राफिक चोकमा ट्रक रोकी जाँच गर्दा चालकको क्याबिन पछाडि फल्स बटम बनाएर लुकाई छिपाई राखिएको अवस्थामा 31 बोरा गाँजा फेला परेको हो। प्रहरीले ट्रक सहित सङ्खुवा सभाका टङ्क विश्वकर्मा र धनकुटाका खेम राणा मगरलाई नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धानका लागि जिल्ला अदालत सिराहाबाट 5 दिनको म्याद थप गरिएको छ। प्रहरीले पछिल्लो समय पूर्व पश्चिम राजमार्ग हुँदै हुने लागुऔषध तस्करीलाई नियन्त्रित गर्न चेक जाँच कडा बनाएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर 12 हरिपौरी स्थित वडा कार्यालयमा भएको स्वास्थ्य शिविरमा 247 जनाले निशुल्क आँखा जचाएका छन्। नेपाल नेत्रज्योति संघ, राप्ती आँखा अस्पतालको प्राविधिक सहयोग तथा NABP नर्वेको आर्थिक सहयोग तथा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 को आयोजनामा निशुल्क आँखा जाँच कार्यक्रम गरिएको हो। अझै पनि आँखाको रोग पालेर गाउँ गाउँमा बसिरहेकाले समस्या पहिचान गर्न शिविरले सघाउ गरेको छ।
अपरेसन गर्नुपर्ने सुझाव दिएको उहाँले बताउनुभयो।
आँखा अपरेसन गर्ने यहाँ मासु पलाएको भन्नुभयो, थाहा थिएन। आज मासु पलाएको छ, अपरेसन गर्नुपर्छ। अपरेसन त अब तुरन्त रक्षेश्वर आउनु लगाउनु भएको छ, तर अब घर अगाडि निःशुल्क आउनुभयो, चेक गराउनु, अब अपरेसन गर्ने सल्लाह दिनुभयो, सुझाव दिनुभयो।
त्यस्तै तुलसीपुर बाह्रकै
शिविरबाट 40 जनामा मोतीबिन्दु समस्या पहिचान भएको छ। उनीहरूलाई निशुल्क उपचार गरिनेछ। शल्यक्रिया गर्नुपर्ने भएमा 50% छुटको व्यवस्था गरिएको छ। अब प्रत्येक 6-6 महिनामा शिविर सञ्चालनको तयारी जनप्रतिनिधिले गरेका छन्।
गर्नु पर्दैन भन्नुभयो।
ए हजुर।
आँसु आउँछ, यो आँखाबाट आँसु आउने अलिक चिलाउने भएको हुनाले आउने। मोतीबिन्दु हुन लागेको छ, सुरु भएको छ, आत्तिनु पर्दैन भन्नुभयो।
अनि हजुर।
सजिलो राम्रो नि गाउँघरमा आएर यसरी चाहिँ।
वर्षाका कारण क्षतिग्रस्त बनेको बीपी राजमार्ग सडक खण्ड अन्तर्गत काभ्रे पलाञ्चोकको नमो बुद्ध नगरपालिकाको दाप्चा पुल नजिकै दाप्चा खोला चौकी डाँडा र 400 बेसीमा सडक पुनर्निर्माण कार्य सुचारू भएको छ। सडक क्षतिग्रस्त भएको ठाउँमा यसअघि सवारी साधन सञ्चालनमा ल्याउन अस्थायी बाटो बनाइएकोमा अहिले पक्की सडक निर्माणको काम थालिएको सडक डिभिजन भक्तपुरले जनाएको छ। सडक पुनर्निर्माणको लागि अहिले नमोबुद्ध नगरपालिकाको भकुण्डे बेसीदेखि रोसी गाउँपालिकाको 400 बेसीसम्म 11 किलोमिटर सडकको ठेक्का सम्झौता भई लामा नवकान्तिपुर जेबीले काम थालिएको छ। सो ठाउँमा मात्रै 2081 साल असोज 10 गतेदेखि 12 सम्म परेको अविरल वर्षाका कारण गएको बाढीले करिब 300 मिटर सडक नै बगाएको थियो। भकुण्डेदेखि 400 बेसीसम्मको 11 किलोमिटर सडक खण्ड पुनर्निर्माणको लागि 1 अर्ब 33 करोड 52 लाख 93 हजारमा लामा नवकान्तिपुर जेबीले ठेक्का सम्झौता गरेर काम गरिरहेको छ। भोजपुरको पौवा दुङमा गाउँपालिका 1 श्याम शिलाको चापेमा एक घर एक धारा जडान भएपछि स्थानीयवासीलाई सहज भएको छ। गाउँपालिका र ओडाको पहलमा पिउने पानीको समस्या झेल्दै आएका 30 घर परिवारमा घर घरमा धारा जडान गरिएको हो। ओडाले एक घर एक धारा अभियान सञ्चालन गरेर प्रत्येक घरमा शुद्ध पिउने पानी पुर्याएपछि स्थानीयवासी खुसी भएका छन्।
हाम्रो यो एक घर एक धाराको कार्यक्रम चाहिँ एकदम तीव्र रूपमा अगाडि बढिरहेको छ। हामीले यो एरियामा 30 घरधुरीलाई चाहिँ प्रत्येक घरमा अहिले धारा पुर्याइराखेका छौँ र अन्य टोलहरूमा पनि हामी निरन्तर रूपमा लागिराखेका छौँ।
टाढो जानु पर्दैन, घरमै सुविधा राम्रो छ। अहिले चाहिँ अब निकै नि 15-20 मिनट जानुपर्ने पानी ल्याउनुलाई अहिले चाहिँ निकै सहज भएको छ नि अब।
अहिले पौवादुङमा गाउँपालिकाले खानेपानीमा धेरै कामहरू गरिरहेको छ। जस अन्तर्गत अहिले जुन एक घर एक धाराको कार्यक्रमहरू गरिरहेका छौँ, जहाँ चाहिँ पौवादुङमा गाउँपालिकामा मुहान नभएको कारणले गर्दाखेरि हामीले अन्य पालिकाहरू भोजपुर नगरपालिकाबाट मुहान ल्याइरहँदाखेरि र जुन अहिले पौवादुङमा गाउँपालिकाभित्रको हरेक वडामा भएका स्थानीय मुहानहरूलाई संरक्षण गरेर त्यो मुहानबाट चाहिँ एक घर एक धारा खानेपानी हामीले गाउँपालिकाले लैगएको अवस्था छ।
अब भने पानीको जोहो गर्नको लागि घन्टौं समय बिताउनु पर्ने अवस्था नरहेको स्थानीयको भनाइ छ। घरको आँगनमा धारा जडानले सरसफाईसँगै खेर गएको पानी करेसाबारीसम्म प्रयोग गर्न सहज भएको छ। गाउँपालिकाबाट 4,50,000 बजेट विनियोजन गरेर स्थानीयलाई पानी वितरण गरिएको हो। बराह क्षेत्र नगरपालिका 4 र 5 मा रहेको अमाहा सिमसार अहिले आन्तरिक र बाह्य पर्यटकको आकर्षणको गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। करिब 52 हेक्टरमा फैलिएको यो सिमसार क्षेत्र हरियाली जंगलको बीचमा अवस्थित आकर्षक प्राकृतिक भूदृश्यका कारण दैनिक रूपमा हजारौं पर्यटकको गन्तव्य बनेको छ। सिमसारको मौलिक वातावरण, खुल्ला क्षेत्रमा फैलिएको हरियाली र सिमसारभित्र बनाइएका 4 ठुल्ठुला पोखरी मुख्य आकर्षण मानिन्छन्।
ठाउँहरूबाट आउने विद्यार्थी भाइ बहिनी लगायत अन्य इच्छुक र घुम्न इच्छा हुनेहरूलाई आउन ठाउँको लागि चाहिँ हामीले डिपिआर अनुसारको जैविक विविधता संरक्षण क्षेत्र plus botanical garden, open zoo, green house र फिसिङ के अरे फिसिङ पोखरीहरू, नाइट क्याम्पेन अनि फायर क्याम्प गर्नलाई मिल्छ। पिकनिक स्पोटहरू प्रशस्त छ। यहाँनिर आउनको लागि सबै कुराहरूको सुविधा छ।
पहिला पोखरी जीर्ण अवस्थामा थिए, तर सङ्घीय र प्रदेश सरकारको सहयोगमा जीर्णोद्धार गरिएपछि पोखरीमा अहिले विभिन्न प्रजातिका माछा हालिएको छ। सिमसार क्षेत्रभित्र अमाहा देवीथान मन्दिर पनि छ, जुन धार्मिक पर्यटकको प्रमुख गन्तव्य बनेको छ। सिमसार क्षेत्रमा दैनिक 2000 देखि 2500 जति पर्यटक आउने गरेका छन् भने शनिबार तथा सार्वजनिक बिदाको दिन करिब 10,000 सम्म पर्यटक पुग्ने गरेका छन्। असोजदेखि माघ फागुनमा यहाँ पर्यटकको संख्या उल्लेख्य हुने गरेको छ। केही भारतीय नागरिकले चितवनको भरतपुर महानगरपालिका 2 नारायणगढ स्थित बालकुमारी तरकारी बजारमा बसेर माछा मार्ने जाल बुन्दै जीविकोपार्जन गर्दै आएका छन्। जाल बुन्ने र बेच्नेहरूका अनुसार अहिले माछा मार्ने मुख्य सिजन नभए पनि केही माग रहने भएकाले यस समयमा पनि पेसाकर्मीहरू जाल निर्माणको तयारीमै व्यस्त रहेका छन्। माछा मार्ने परम्परागत अभ्यास हराउँदै गएको वर्तमान परिवेशमा युवा पुस्ताले वैकल्पिक पेसा रोज्न थालेपछि जाल बनाउनेहरूको आम्दानी भने घट्दै गएको छ।
सिजन सिजनमा चल्छ 3 महिना, अनि 3 महिनापछि बस्नुपर्छ, त्यही हो।
कुन कुन महिना चल्ने खास?
चल्ने अप्रिल, मई, जुन
अहिले चाहिँ सिजन होइन त?
सिजन होइन, अहिले सिजन होइन।
सामान इन्डियाबाट आउँछ, जाल यही नारायणघाटमा बेच्ने हो। जाल त हेरी हेरी छ, 2000 2500। हानी जाल, तिहारी जाल दुइटै बन्छ। गोटी चाहियो, जाल चाहियो, डोरी चाहियो। गाह्रो त छ बसेर बुन्ने, एक्लै सकिन्छ बुन्नलाई।
हाम्रो 40 वर्ष भयो। सबै थरीको डिजाइन डिजाइनको जाल आउँछ, तसरी हामी बनाउँछौँ। हामी कलकत्ताबाट सिकेर आएछ। हामी पुरानो मान्छे हो। हाम्रो बुढा पनि बित्नु भयो यही नेपालमा। हाम्रो बुढाले पढाएर हामीले जालै बुन्न सिकाए। दिनको 5वटा 6वटा बनाउँछ। अब जोड्नु 40 वर्षमा कति भयो।
भरतपुरमा धेरैजसो जाल बुन्ने परिवार मूलत भारतको बिहारका हुन्। दशकौं अघि रोजगारीको खोजीमा चितवन आएका ती परिवार आज यही पेसालाई अँगालेर यहाँ रमाइरहेका छन्। एउटा माछा मार्ने जाल 3000 देखि 3500 रुपैयाँसम्म बिक्री हुने गर्दछ। पहिले जस्तै प्राकृतिक धागो वा स्थानीय सामग्री अहिले प्रयोग नहुने र धागो, रिङ लगायतका सामान बजारमा सजिलै पाइने भए पनि जाल बुन्ने सिप र मेहनत भने उस्तै जटिल रहेको निर्माणमा संलग्नको भनाइ छ। दमौली, पोखरा, लमजुङ, गोर्खा लगायत क्षेत्रबाट अर्डर आउने र महिनामा 20-30 वटा जाल बिक्री भए 2-3 लाख रुपैयाँ बराबरको व्यापार हुने गर्दछ। मदन भण्डारी राजमार्ग अन्तर्गत गुल्मी खण्डमा झाडी सफाई नहुँदा दुर्घटनाको जोखिम बढेको छ। जिल्लाको सदरमुकाम तमघासदेखि सिमटारीसम्म पर्ने पक्की सडकको झाडी सफाई नहुँदा जोखिम बढेको हो। त्यसैगरी वर्षायाममा गएको पहिरो समेत सफा नगर्दा सडक साँगुरिँदै गएको छ।
समयमै स्थानीय निकाय सरकारको ध्यान जानु पर्यो। मेन हाइवे हो यो, हाइवेको पहिरोहरू नालीहरू सरसफाइ गरिदिएपछि नाली पनि पानी पर्दा बर्खायाममा पहिले नै सबै कुराहरू पहिरो नालीहरू सरसफाइ गरिदियो भने बर्खाको टाइममा यस्तो हुने थिएन, यो बाटो बिग्रिने थिएन।
समस्या तपाईँको भन्नुहुन्छ भने अब हिजो अस्ति पानी आइगयो, पानी भरियो, नालीहरू बाहिर आइसकेको छ, साइडमा तपाईँ झाडी छ, बाहिर देख्नलाई त प्यालो बत्ती हुन्छ त्यस्तो पनि छैन। साइड साइडको एक्सिडेन्ट त बढी हुने सङ्ख्या बढी छ। आज देख्नुभयो, आज हिजो रातिकै एक्सिडेन्ट यहाँ पल्तिर भइरह। यो चाहिँ यहाँको जनप्रतिनिधिले जसरी तसरी यसलाई समाधान निकाल्नुपर्छ।
राजमार्गमा विभिन्न क्षेत्रमा झाडीहरू ढिका हुँदी कुना हुँदी अझ बाटो साँघुरो भयो दुईटै।
तमघासदेखि सिमलटारीसम्म 28 किलोमिटरमा रेसुङ्गा नगरपालिका, धुरकोट गाउँपालिका, इस्मा गाउँपालिका र मालिका गाउँपालिका पर्दछन्। सडकको स्वामित्व पाएको मदन भण्डारी राजमार्ग गुल्मीले सडकको स्तरोन्नति सुधार गर्न पहल गरेको छैन।
उहाँहरूले चाहिँ जिम्मेवारी छ त्यो लगभग उहाँहरूले चाहिँ आफ्नो काम चाहिँ गरि नै रहनु भएको छ, नाली सफा गर्ने काम गरि नै रहनु भएको छ। अब यो बर्खायाममा चाहिँ अलिकति बढी झाडीहरू पलाएको थियो होला, पलाएका छन्। अब त्यसले चाहिँ अब समयमा चाहिँ अब हामीले सक्छौँ त्यसलाई।
तमघासदेखि सिमलटारीसम्म 5 मिटर चौडाइको 28 किलोमिटर सडक छ। 6 वर्ष अगाडि 2076 सालमा पक्की गरिएको थियो। कुल 87 करोड 91 लाख रकममा निर्माण गरिएको सडकबाट पुर्कोट दह, प्युठान लगायतका ठाउँसम्म पुग्न सकिन्छ। तर सडकको छेउ कुनाबाट घाँसपात एवं पात पतिङ्गरले ढाक्दा सडकको सौन्दर्य नै मेटिन थालेको छ। यो सडकबाट मदाने गाउँपालिका एवं ढोरपाटन हुँदै प्युठानसम्मका दैनिक सयौंको संख्यामा सवारी र हजारौंको संख्यामा नागरिकले यात्रा गर्दछन्। रूपन्देही जिल्लामा पछिल्लो समयमा ठूलो संख्यामा नयाँ मतदाताहरूले नाम दर्ता गराएका छन्। असोज 10 गतेदेखि मङ्सिरको 5 गतेसम्म चलेको मतदाता नामावली सङ्कलनमा जिल्लामा 29,842 जना नयाँ मतदाताहरू थपिएका छन्। कार्यालयमै पुगेर दर्ता गराएका मध्ये पनि 10,322 जना रूपन्देही जिल्लाकै र 1,886 जना अन्य जिल्लाका मतदाताको नाम सङ्कलन गरिएको थियो।
भदौ 10 गतेदेखिबाट अहिलेसम्मको हाम्रो जुन टोटल भयो जुन डाटा छ त्यसमा पुरुष चाहिँ 6843 हुनुहुन्छ भने महिला चाहिँ 5365, टोटल चाहिँ हाम्रो 12,208 चाहिँ हामीले यहाँ आएकाको जुन हाम्रो अफिसमा यहाँ आएर सेवाग्राहीहरूले फोटो खिचाउनु भयो उहाँको डाटा चाहिँ यो भयो। त्यसमध्ये चाहिँ एनआइडीबाट भर्न मिल्नेमा एनआइडीबाट उहाँले चाहिँ 17,634 जनाले चाहिँ हामीलाई आवेदन दिनुभयो। अनि पहिला चाहिँ हाम्रो असोज 10 गतेसम्मको डाटा चाहिँ 6,40,356 छ, जसमध्ये महिलाहरूको चाहिँ 3,13,607 महिला हो भने पुरुष 3,30,741 अनि अन्य चाहिँ 8 रहेको छ।
थपिएका मध्ये राष्ट्रिय परिचय पत्रबाट 17,634 जना र निर्वाचन कार्यालय रूपन्देहीमै पुगेर 12,208 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका हुन्। असोज 10 गते अघि रूपन्देहीमा महिला 3,13,607, पुरुष 3,30,741 र अन्य 8 जना गरी कुल 6,44,356 मतदाता थिए। अहिले मतदाता नामावली सङ्कलन कार्य अद्यावधिक गर्ने काम गर्ने भइरहेकाले रूपन्देही जिल्लामा हालको मतदाता संख्या आउन केही समय लाग्ने बताइएको छ। भारतको देवघर स्थित बाबा वैद्यनाथ धाम केवल धार्मिक केन्द्र मात्र होइन, इतिहास, आध्यात्मिकता र सांस्कृतिक शक्तिको अद्वितीय सङ्गम हो। यहाँ आउने प्रत्येक भक्तले आत्मिक शान्ति, भरोसा र श्रद्धाको ऊर्जा अनुभव गर्ने गरेका छन्। पुराणीय गौरव र करोडौं श्रद्धालुहरूको आस्थाले यो धामलाई दक्षिण एसियाको प्रमुख धार्मिक गन्तव्यको रूपमा स्थापित गराएको छ।
भारतको झारखण्ड स्थित यो श्री श्री 1008 रावणेश्वर बाबा वैद्यनाथ धाममा छौँ र यो आदिकालदेखि चल्दै आएको परम्परा अनुसार यो स्थापना भएको मन्दिर हो। यसको वर्णन रामायणमा गरिएको छ र खास गरेर देश विदेशबाट ठुलो सङ्ख्यामा भक्तजनहरू यो मन्दिरमा आउँछ दर्शन गर्नको लागि शिव बाबाको। भारतको बिहार राज्यको सुल्तानगञ्जबाट खास गरेर श्रावण मेलामा जल भरेर ठुलो सङ्ख्यामा देश विदेशबाट भक्तजनहरू यो मन्दिरमा आउँछन् र आइसकेपछि यहाँ जल अर्पण गर्छन् र देवका देव महादेव, जो कालोका काल महाकाल भन्छ, त्यसको आराधना गर्छ, पूजा आजा गरिन्छन् र आफूले चिताएको कुरा पुग्छ, आफ्नो मनोकामना पुरा हुन्छन्, आफूले गरेको भाकल पुरा हुन्छन्। हो,
एकदम धेरै शक्तिपीठ भने जस्तै हो यो पनि एउटा। यहाँ चाहिँ साउन महिनामा बढी चाहिँ भक्तजनहरू आउने गर्छन्। त्यो पनि सुल्तानगञ्जबाट 105 किलोमिटर पैदल यात्री गरेर कामर बोकेर जल त्यहाँबाट बोकेर यहाँ चाहिँ आउँछन् महादेव बाबालाई जल चढाउनको लागि।
म लगभग 10 वर्ष, मेरो उमेर जब 10 वर्ष थियो, म त्यतिखेरदेखि नै यो भारतको झारखण्ड प्रदेश अन्तर्गत देवघर जिल्लामा अवस्थित यो भोले बाबाको मन्दिर चाहिँ अवस्थित छ। म 10 वर्षदेखि, मेरो उमेर जब 10 वर्ष थियो त्यतिदेखि नै म यहाँ चाहिँ आइरहेको छु।
यो बाबा भोला बाबा हाम्रो नेपालमा पनि प्रसिद्ध छ देवघर भन्ने। यो यहाँ त म 30 वर्ष, लगभग 30 वर्षदेखि म आइरहेको छु। यहाँ भित्र आउँदाखेरि यो भोला बाबाको भित्र आउँदाखेरि यहाँको दृश्य जुन देखिन्छ, सबै दुख तकलिफ जुन हुन्छ सालभरिको त्यो हरण जस्तो लागिन्छ। र यो भोला बाबाको आस्था यहाँको डे पर डेको हजारौँ हजारौँ मान्छेले दर्शन गर्न आइन्छ। र यहाँका जुन मन्दिरहरू छ त्यो आजभन्दा लगभग 500-700 वर्ष पुरानो हो।
यहाँ शिव और शक्ति दोनों का वास है। यहाँ ज्योतिर्लिंग भी है और 51 शक्तिपीठ में से एक शक्तिपीठ बाबा बैद्यनाथ धाम भी है। यही विशेषता है यहाँ के।
विश्व कहीँ न कहीँ देवतुल्यको शक्तिले नै चलिरहेको किंवदन्ती छ। त्यो सन्दर्भमा भारतको देवघर स्थित यो बैद्यनाथ धामको विशेषता जति वर्णन गरे पनि थोरै हुन्छ, किनभने रामायणमा यसको विस्तृत जानकारी गरिएको छ। जति बेला रावणेश्वरले आफ्नो भाकल पुरा भइसकेपछि शिव बाबालाई लङ्कातर्फ लगिरहेको थिए र सोही क्रममा बाबा शिवको यो ठाउँमा स्थापना भएको इतिहासमा उल्लेख गरिएको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, झारखण्ड, देवघर, भारत।
अबको पालो एभिन्युज एट बिजनेस। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 4 महिनामा निर्यात 77.51% बढेर 93 अर्ब 49 करोड 57 लाख 76 हजार रुपैयाँ पुगेको छ। कुल वैदेशिक व्यापार 24.18% बढेर 7 खर्ब 29 अर्ब 47 लाख रुपैयाँ पुगेको छ। गत वर्ष सो अवधिमा 5 खर्ब 13 अर्ब 38 करोड 80 लाख 39 हजार रुपैयाँको आयात भएको थियो भने 52 अर्ब 67 करोड 71 लाख रुपैयाँको कुल निर्यात भएको थियो। नेपालबाट सबैभन्दा बढी भटमास तेल 38 अर्ब 43 करोड रुपैयाँ बराबरको 18 करोड 52 लाख 55 हजार किलो निर्यात भएको छ भने 37 अर्ब 96 करोड 42 लाख 63 हजार रुपैयाँ बराबरको भटमास आयात भएको छ। निर्यात भएको दोस्रो मुख्य वस्तु अलैँची 3 अर्ब 97 करोड 43 लाख रुपैयाँ बराबरको 18 लाख 23 हजार किलो निर्यात भएको छ। यस्तै सूर्यमुखी तेल 2 अर्ब 73 करोड 28 लाख रुपैयाँ बराबरको 3 करोड 42 लाख 40 हजार लिटर निर्यात भएको छ। पाम आयल 2 अर्ब 6 करोड 50 लाख रुपैयाँ बराबरको 1 करोड 14 लाख 38 हजार लिटर निर्यात भएको छ। आयात भएका अन्य मुख्य वस्तुमा 31 अर्ब 89 करोड 15 लाख 57 हजार रुपैयाँको डिजेल र 22 अर्ब 37 करोड 27 लाख 62 हजारको पेट्रोल रहेको छ। 18 अर्ब 83 करोड 6 लाख 16 हजार रुपैयाँ बराबरको खाना पकाउने एलपी ग्यास आयात भएको छ। यस्तै 4 महिनामा 17 अर्ब 15 करोड 74 लाख रुपैयाँको स्मार्टफोन र 15 अर्ब 72 करोड 11 लाख रुपैयाँको सुन आयात भएको तथ्याङ्क छ। आयात निर्यात बढ्दा व्यापार घाटा भने तुलनात्मक रूपले कम 11.99% बढेर 5 खर्ब 15 अर्ब 95 करोड 54 लाख 57 हजार पुगेको छ। अबको पालो कृषि खबर।
पर्वतको कुस्मा नगरपालिका 2 खुरकोटले लक्षित किसान कार्यक्रम अन्तर्गत हिउँदे बालीको बिउ वितरण गरेको छ। वडा कार्यालयले आन्तरिक बजेट मार्फत किसानहरूलाई गहुँ, तोरी र तरकारीको बिउ वितरण गरेको हो। फर्म दर्ताको पहुँचमा नपुगेका किसानहरूको माग सङ्कलन गरेर ओडाले हिउँदे बाली गहुँ र तोरीसँगै हिउँदे तरकारीको बिउ वितरण गरेको जनप्रतिनिधिले बताए।
कुस्मा नगरपालिका वडा नम्बर 2 मा हामीले चाहिँ त्यहाँका किसानहरूलाई जीवनस्तर उकास्नका लागि र उहाँहरूलाई चाहिँ वडा कार्यालयले अनुदान राहतमा चाहिँ तपाईँको तरकारी अनि गहुँ तोरीका बिउहरू निःशुल्क रूपमा प्रदान गरेर किसानहरूलाई केही न केही हामीलाई पनि जनप्रतिनिधिले केही न केही गरेको छ। फर्म दर्ता गर्ने हो किसानहरूको लागि।
ओडाले फर्म दर्ता गर्न नसक्ने किसानहरूलाई प्राथमिकता दिएर कार्यक्रम तयार पारिएको जनाएको छ। कार्यक्रममा ओडाका विपन्न 230 जना किसानले किसानको माग अनुसार प्रति किसान 4 केजी गौतम जातको गहुँको बिउ र उन्नति जातको 1 केजी तोरीको बिउ वितरण गरिएको हो। वडा कार्यालयको 2 लाख बजेट मार्फत किसानहरूलाई हिउँदे बाली गहुँ र तोरीसँग हिउँदे तरकारी मुला, रायो, केराउ, गाजर लगायतको बिउ वितरण गरिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्सले साबिक विजेता जनकपुर बोल्ट सामु 136 रनको सामान्य लक्ष्य प्रस्तुत गरेको छ। जनकपुरले अहिले जवाफी ब्याटिङ गरिरहेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा टस जितेको जनकपुरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको विराटनगरले 7 विकेटको क्षतिमा 135 रन जोडेको हो। विराटनगरका लागि शुभन रञ्जनेले सबैभन्दा बढी 37, बसिर अहमदले 36, लोकेश बम 28 रन बनाए। मार्टिन गुप्टिलले 13 र जर्ज मुन्सेले 10 रन जोडे। जनकपुरका लागि रूपेश सिंह र सङ्गीत कुरेले 2-2 र आदित्य महताले 1 विकेट लिए। यसअघि पहिलो खेलमा साबिक विजेता जनकपुर पराजित भएको थियो। जनकपुरमाथि काठमाडौँ गोर्खाजले जित निकालेको थियो। विराटनगर भने लगातार 2 खेलमा विजयी भएको थियो। विराटनगरले पहिलो खेलमा पोखरा एभेन्जर्स र दोस्रो खेलमा काठमाडौँलाई पराजित गरेको थियो। अबको पालो खास खास खबर। असारमा खर्च हुन बाँकी बजेट सक्न धमाधम खाल्डो पुर्ने प्रवृत्ति हटाउँदै सरकारले यसपटक हिउँदमै काठमाडौँमा सडक मर्मतको कामलाई तीव्रता दिएको छ। काठमाडौँ सडक डिभिजन कार्यालयका अनुसार अहिले काठमाडौँको मुख्य सडकमा रहेका खाल्डाखुल्डी मर्मत र कालोपत्रे गर्ने कामलाई तीव्रता दिएको हो। काठमाडौँको बस पार्कमा तन्नामा पोको पारिएको अवस्थामा मृत फेला परेकी युवाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। रुकुम घर भएकी अन्दाजी 20 वर्षीय माया भन्ने आयुषा मगरको हत्यामा संलग्न अन्दाजी 25 वर्षीय सूर्य थापा मगर पक्राउ परेका छन्। नेपाली बजारमा आज छापावाला सुनको मूल्य 1900 रुपैयाँले घटेर 2,42,700 रुपैयाँमा कारोबार भइरहेको छ। यसैगरी चाँदी पनि तोलामा 20 रुपैयाँले घटेर 3115 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी समस्या समाधानका लागि निरन्तर प्रयास भइरहेको जनाएको छ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले पछिल्ला दिनहरूमा अघि बढाइरहेको 6 बुँदे मागसहितको आन्दोलनप्रति चासो राख्दै मन्त्रालयले सहकारी ऐन तथा नियमावली बमोजिम सहकारीका बचतकर्ताको निक्षेप सुरक्षाको लागि निक्षेप तथा कर्जा सुरक्षण कोषमा आबद्ध गराउने प्रक्रिया अघि बढाइसकिएको जनाएको छ। सीताकुण्डमा विवाह पञ्चमीका अवसरमा पाल्पाको रामपुर नगरपालिकाले विवाह पञ्चमी अवसरमा मङ्सिर 9 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नगरपालिकाभित्र रहेको रामसीतासँग सम्बन्धित ऐतिहासिक धार्मिक स्थलहरूको महत्त्व उजागर गर्न यस वर्ष सीताकुण्डमा विवाह पञ्चमी भव्यताका साथ मनाउन लागि हो।
भियतनाममा भीषण बाढी र पहिरोका कारण एक हप्ताको अवधिमा कम्तीमा 90 जनाको ज्यान गएको छ। अक्टोबरको अन्त्यदेखि दक्षिण मध्य भियतनाममा लगातार वर्षाको चपेटामा परेपछि पर्यटकीय सहरहरू बारम्बार डुबानमा पर्दा करोडौं डलरको क्षति भएको छ। बंगलादेश रग्बी फेडरेसनको आयोजनामा बंगलादेश र नेपालबीच अन्तर्राष्ट्रिय रग्बी सिरिजमा आज 15 रग्बी खेल हुँदैछ। आइतबारको एक खेल अगावै नेपालले बंगलादेश विरुद्धको अन्तर्राष्ट्रिय रग्बी सिरिजको उपाधि जितिसकेको छ। अबको पालो एभिन्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
आज कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। हाल देशभर कुनै उल्लेखनीय मौसमको प्रभाव रहेको छैन। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। सूर्योदय बिहान 6:32 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।